नाउँमा सबैलाई जय मसीह। फेरि पनि हामी सङ्गतिमा आएका छौँ है। प्रभुको वचनबाट केही कुरा हेर्नेछौँ। विशेष यसपालि पनि केही समय बस्नु परेको कारणले गर्दाखेरि प्रभुको दासहरूले है छोरालाई जो वचनको भार दिनुभयो है। हामी प्रभुको वचनबाट केही कुरा हेर्नेछौँ। विशेष आउनुहोस्, मसँग पल्टाउनुहोस्, हितोपदेशमा आउनुहोस् त। हितोपदेश 23 अध्यायको 26 पदलाई स्पष्टसँगले पढिदिनुहोस् कसैले उच्च स्वरमा। हितोपदेश 23 अध्यायको 26 पदलाई।
हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ, अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्।
हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ, तिम्रो आँखाहरूले मेरा चालहरू हेरुन्। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। प्रेमी अति नै विश्वासयोग्य परमेश्वर पिता, हजुरलाई यस घडी यस समयको लागि धन्यवाद दिन्छु प्रभु, जसले म प्रति तपाईँको दया भयो, आफ्नो मुखको पात्र बनाउन चाहनुभयो प्रभु, धन्यवाद चढाउँछु तपाईँको चरणमा। म आउन अघि म सबै दुर्बलता कमजोरता भुल गल्तीहरू मानिलिआउँछु, मलाई क्षमा गर्नुहोस्। आफ्नो आज पवित्र लोकहरूको माझमा तपाईँको वचनलाई लिएर उभ्ने कदापि म योग्यको छुइनँ। तपाईँ परमेश्वरको दयाले मात्रै हो प्रभु, म तपाईँको चरणमा आउँछु। हितोपदेश 23 अध्यायको 26 पदबाट हामीले पढिरहेका छौँ। तपाईँले आफ्नो विचारलाई प्रकट गर्नुहोस्। वचनद्वारा तपाईँ परमेश्वर हामीसँग मसँग बोल्नुहोस्। हजुरको दया प्रस्थान 4:12, मत्ती 10:20, लुका 12:12 तपाईँको चरणमा फेरि आफ्नो वचनलाई दाबी गर्छौँ। विशेष यस सेवकाईको विरोधमा सबै शैतानको युक्ति उपायहरूलाई यशैया 54:17, भजन 121 1 पददेखि सम्पूर्ण पदलाई तपाईँको चरणमा दाबी गर्छौँ। तपाईँले दया गर्नुहोस्। 91 अध्याय 11 पद 13 पद 15 पदलाई पनि तपाईँको चरणमा लिइआउँछौँ। तपाईँले दया गर्नुहोस्। सबै कुरामा हजुरको दया अनुग्रह चाहना गर्दै, हजुरको सहायता कृपा चाहना गर्दै सबै बिन्तीलाई प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। प्रभुको वचनमा जानुभन्दा अघि विशेष यसपालि शनिबारको ब्रदर्स ग्यादरिङमा तपाईँले भाग लिनुपर्छ भनेर भन्नुभएको थियो है। र कुरा सुन्दाखेरि कसैले गवाही भनेर भन्नुहुँदै थियो है, र मलाई पनि कन्फर्म भएन गवाही हो कि वचन हो है। र हामी चाहिँ है प्रभुको वचनबाटै हेर्नेछौँ है। अब यहाँनिर हामीले प्रभुको वचनबाट हितोपदेश 23 अध्यायको 26 पद पढेर गयौँ है। यस वचनलाई जब हामीले हेर्दै जाँदा धेरैवटा कुराहरू देख्छौँ है। यहाँ लेखिएको छ, हे मेरो छोरा मलाई तिम्रो हृदय देऊ अनि म तिम्रो आँखाहरूले मेरो चालहरू हेरुन् भनी यहाँ भनिएको छ। कसैलाई यो कुरो बताइएको छ। अब यो जुन भनाइ छ, यो कुरा जुन व्यक्तिले लेखिएको छ है, सुलेमानको ले जुन कुरा गरेको छ यहीँ सुलेमानको भनाइलाई हामीले यहाँ देख्छौँ। तर परमेश्वरको आत्माद्वारा प्रेरित भएर यो कुरो लेखियो है, सुलेमानले यो कुरो गरेको हो है। र अब यहाँनिर सुलेमानको बाउ दाउद हो। दाउदले पनि यसरी नै आफ्नो छोरालाई भनेको छ, हे मेरो छोरा भनेर भनेको सुलेमानलाई। र सुलेमानले पनि यहाँ के भनेको छ, मलाई तिम्रो हृदय देऊ है, तिम्रो आँखाले मेरो चालहरू हेरुन् भनिकन परमेश्वरको वचनमा परमेश्वरको आत्माले प्रेरित गराएर लेखिएको कुरा चाहिँ यो कुरो छ। अब यहाँनिर एउटा कुरोको माग गरिएको छ है, हे मेरो छोरा मलाई तिम्रो हृदय देऊ भनेर यहाँनिर भनिएको छ। अब यहाँनिर मान्छेको शरीरमा धेरैवटा अङ्गहरू हुन्छ है, र ती अङ्गहरूमध्ये परमेश्वरले यहाँनिर हे छोरा मलाई तिम्रो खुट्टा देऊ है, मलाई तिम्रो हात दाहिने हात देऊ है, तिम्रो दाहिने पाउ देऊ है, तिम्रो कुनै पनि अङ्ग देऊ भन्नु भएन। तर यहाँ के भनिएको छ, तिम्रो हृदय के गर भने मलाई देऊ है, ताकि मेरो आँखाहरूले चाहिँ तिम्रो चालहरू के गरून् भन्दैछ, यहाँनिर हेरुन् भन्दैछ। अब यहाँनिर यो वचनलाई हेर्दै जाँदाखेरि धेरैवटा कुराहरू देख्छौँ बाइबलमा। यो हृदय साँच्चै नै यति प्रकारले यहाँनिर यो हृदयको यहाँनिर के गरेको छ बाइबलमा यहाँनिर चर्चा गरिएको छ। यो हृदयको विषयमा हामीले मर्कुस 7 अध्यायको 21 पददेखि पढ्दै जाँदाखेरि त्यहाँ लेखेको छ, हृदयभित्र यति धेरै कुराहरू हुन्छ अरे है। बाहिरबाट निस्केको कुराले मान्छेले अशुद्ध पार्दैन, भित्रबाट निस्केर चाहिँ के गर्छ भन्छ, यो हृदयबाट अशुद्ध पार्छ भन्छ मान्छेलाई है। र अब यहाँनिर यूहन्ना 14 अध्यायको 27 पदमा पनि हामी हेर्दै जाँदा है, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस् भनेर पनि लेखिएको छ। अब यहाँनिर प्रकाशित वाक्यमा पनि जुन यहाँनिर ढोकामा बसेर म ढकढक्याउँछु भन्ने कुराले हेर्दाखेरि है, कसै व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ प्रभु नपाएको व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर सुसमाचारद्वारा चाहिँ हृदय ढकढकाइरहेको कुरा पनि यहाँनिर हामीले बुझ्न पाउँछौँ। अब यो हृदयको कुरालाई जब हेर्दै जाँदाखेरि यहाँनिर यो हृदयभित्र चाहिँ परमेश्वरले पनि के गर्नुहुन्छ, धेरैवटा कुराहरू दिन चाहनुहुन्छ है। बाइबलमा लेखिएको छ है, तिम्रो हृदय चाहिँ यो हृदयभित्र चाहिँ धेरैवटा कुरा लगाइन्छ। यहाँ इजिकेल 36:26 भन्छ, तिमीहरूको हृदय ढुङ्गा जस्तो हृदय चाहिँ परिवर्तन गरेर मासुको हृदय दिन्छु भनेर यहाँ भन्नुभएको छ। तर अब यहाँनिर यो कुरा गर्नभन्दा अगाडि यहाँनिर परमेश्वरको वचनमा यो हृदयमा चाहिँ धेरैवटा परमेश्वरले के गर्न चाहनुहुन्छ, कुराहरू, स्वर्गीय कुराहरू लगाउन चाहनुहुन्छ है। अब त्यो कुराहरू लगाउनको लागि चाहिँ के हुनु पर्यो, अब यो भित्र यो हृदय चाहिँ कसलाई दिनु पर्यो, पहिला परमेश्वरलाई दिनु पर्यो, त्यस पश्चात मात्र यो हृदयभित्र चाहिँ स्वर्गीय कुराहरू भरिन्छ है। अब यहाँनिर प्रभुको वचनलाई पढ्दै जाँदा यो हृदयभित्र धेरैवटा कुराहरू बस्दो रहेछ है। शैतानले पनि त्यहाँनिर धेरैवटा कुराहरू हाल्न चाहन्छ यो हृदयमा, ताकि यो हृदयको चाहिँ डिमान्ड के छ, एकदमै बेसी छ है। शैतानले पनि यही हृदयमा के गर्न चाहन्छ, धेरैवटा खराब कुराहरू लगाउन चाहन्छ। र परमेश्वरले पनि के नै गर्दैछ, तिम्रो हृदय नै देऊ मलाई भन्दैछ। किन भन्दाखेरि यो हृदयभित्र चाहिँ परमेश्वरले धेरैवटा कुराहरू लगाउन चाहनुहुन्छ। त्यो लगाइसके पश्चात चाहिँ के भन्छ, तिम्रो आँखाहरूले मेरो चालहरू हेरुन् भन्छ है। जस्तै हामीले अस्ति बिहिबारको दिन है, प्रभु येशू ख्रीष्ट आफै चलाउनुहोस् भन्ने विषयमा जुन एउटा उदाहरण हेरियो है, अब चाहिँ तपाईँ आफै चलाउनुहोस् भनेर जुन ड्राइभर देब्रे साइडमा बस्यो, त्यस्तै प्रकारले है प्रभु येशू ख्रीष्टले जुन कुराहरू उपयोग गर्नुहुन्छ है, त्यो कुरोहरू एकदमै फरक छ है। अब यो हृदयभित्र चाहिँ परमेश्वरले त्यहाँनिर मान्छेको हृदय एकदमै ढुङ्गा जस्तो हुन्छ है, प्रभु नपाएपछि है, प्रभु पाइसकेपछि नि मान्छेको हृदय चाहिँ ढुङ्गा जस्तो कठोर हुन्छ। यही कठोर हृदयहरूले चाहिँ परमेश्वरलाई के गर्न सक्दैन, खुसी पार्न सक्दैन है। बाइबलमा लेखिएको छ यो हृदयभित्र चाहिँ 7वटा घृणित कुराहरू पनि हुन्छ भनेर लेखिएको छ है। अब यहाँनिर यो कुरालाई जब हेर्दै जाँदा परमेश्वरले हाम्रो हृदयभित्र है परमेश्वरको आत्मा हाल्नुहुन्छ भन्छ पहिला है। आउनुहोस् त यहाँनिर कोरिन्थीमा आउनुहोस् त, कोरिन्थीमा हेर्नुहोस् त, गलातीमा 4 अध्यायमा आउनुहोस् त। गलाती 4 अध्यायको 6 पदमा पढिदिनुहोस्।
अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा, हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रका आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ।
तिमीहरू हुनाले परमेश्वरले हे अब्बा, हे पिता पुकार्ने आफ्नै पुत्रको आत्मा पठाउनु भएको छ भनी यहाँनिर लेखेको छ। अब यहाँनिर दोस्रो कोरिन्थी 1 अध्यायको 22 पदमा पनि हेर्छौँ, परमेश्वरले चाहिँ पहिला के गर्नुहुन्छ अरे, हाम्रो हृदयभित्र परमेश्वरको के गर्नुहुन्छ अरे, प्रभु येशू ख्रीष्टको आत्मा हाल्नुहुन्छ। अब यहाँ भनेको छ आत्माको बैना पनि भन्छ। आउनुहोस् त, दोस्रो कोरिन्थी 1 अध्यायको 22 पद पढिदिनुहोस्।
जसले हामीमा छाप पनि लगाउनु
लगाउनु भएको छ,
भएको छ र आत्माको बैना हाम्रा हृदयहरूमा
भएको छ, हृदयहरूभित्र दिनुभएको छ भन्ने यहाँनिर लेखिएको छ।
दिनुभएको छ।
अब यहाँनिर परमेश्वरले आफ्नो वचनमा यहाँ लेखिएको छ है, हाम्रो हृदयभित्र चाहिँ पहिला परमेश्वरले के गर्नुहुन्छ अरे, आत्मा पनि हाल्नुहुन्छ भन्ने यहाँनिर लेखिएको छ। अब यहाँनिर हामीले बाइबलमा यस्तो धेरैवटा कुराहरू देख्छौँ जुन हृदयभित्र चाहिँ जुन प्रभु पाएका व्यक्तिहरूले पनि त्यहाँनिर के गरेको छ, यो हृदयभित्र चाहिँ के गरेको छ, शैतानलाई बास गर्नु दिएको छ। प्रभु पाएका लोकहरूले है, प्रभु नपाएका लोकहरूको कुरा गरेको छैन मैले, प्रभु पाएका व्यक्तिहरूले पनि त्यहाँ के गरेको छ, यो हृदयभित्र चाहिँ जुन परमेश्वरले आत्माको बैना हाल्नुभएको थियो त्यो कुरा चाहिँ के भएको छ, उनीहरूबाट मेटिँदै मेटिँदै गएर पछिबाट के भयो, यहाँनिर हनन्या र सफिराको जीवनलाई जब हामी देख्छौँ, प्रेरित 5 अध्यायमा आउनुहोस् त, प्रेरित 5 अध्यायको 3 पद पढिदिनुहोस्। यहाँनिर यो घटना जुन घटेको छ है, एउटा भेटी जब चढाइन्छ है, त्यो भेटीमा के गरेको छ, आफूले त्यहाँनिर जुन भाग छुट्याएर थोरै भाग चाहिँ के गरेको छ यहाँनिर दिँदाखेरि चाहिँ त्यति बेला के गरेको छ, यहाँनिर उसको हृदयमा चाहिँ के गरेको कारणले भन्छ, शैतानले के गरिदियो भन्छ, भरिदियो हृदय भन्छ है। प्रभुकै लोकहरूको विषयमा यहाँनिर कुरा गरेको छ। अब पढिदिनुहोस् त 3 पद।
तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्ना लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो?
पत्रुसले भने, हे हनन्या, आत्मासँग झुट बोल्न दामबाट केही हिस्सा आफ्नो लागि निकाल्नलाई किन तिम्रो हृदय भरिदियो? यो कुरो छ। अब यहाँनिर यो कुरो जब शैतानले है यहाँनिर हनन्याको जीवनमा यो कुरो गर्यो है, तब चाहिँ अब के हुन्छ, हनन्याको के हुन्छ, मृत्यु हुन्छ। जुन मृत्यु चाहिँ एकदमै त्यहाँनिर के हुन्छ, अनादर प्रकारले यो मृत्यु हुन्छ है। यो हृदयभित्र चाहिँ जुन परमेश्वरले जुन आज हे छोरा मलाई तिम्रो हृदय देऊ है, तिम्रा चालहरू हेरौँ भनेर जुन यहाँ कुरा गरियो है, यो हृदयभित्र साँच्ची नै परमेश्वरले जुन चिज लगाउन चाहनुहुन्छ त्यो कुरोको सट्टामा ठिक त्यसको नेगेटिभ के हुँदो रहेछ, शैतानले भरिदिन्छ है। त्यो भरिसकेपछि त्यो व्यक्तिको अन्त के हुन्छ, जुन यो हनन्याको एउटा मृत्यु चाहिँ एउटा एकदम आदरको साथमा हुने थियो है, तर के भयो यसको ठिक विपरीत अनादर प्रकारले हिस्साउँदै लग्यो भन्छ जवानहरूले यहाँनिर है। यस्तो प्रकार, किनभने उसको हृदयमा अलिकति त्यहाँनिर है सबै कुरो ठिकै थियो यो हनन्याको जीवनमा, तर झुट बोलेर उसले केही कुरा गर्दाखेरि चाहिँ शैतानले के गर्यो, उसलाई हडप्पै पारिहाल्यो। यसको बादमा चाहिँ यो हनन्या भन्ने जुन आज एउटा विश्वासीको जीवन चाहिँ समाप्त भएर गयो है। किन भन्दा हृदयभित्र के भयो, शैतानले भरिदियो है। परमेश्वरले भरिदिनु पर्ने हो नि त है यहाँनिर है, यो कुरो भयो। अब यहाँनिर जब हामीले यो कुराले हेर्दै जान्छौँ, हाम्रो हृदयहरूभित्र चाहिँ कस्ता कस्ता कुराहरूले है जग्गा लिन्छ है। यहाँनिर हितोपदेशमा हामीले पढ्यौँ है, 23 अध्यायको 26 पदमा है, परमेश्वरले जुन कुराको डिमान्ड गर्नुभयो, मलाई तिम्रो हृदय देऊ, तर धेरै व्यक्तिहरूले, धेरै प्रभुको दासहरूले पनि यो हृदय दिन सकेनन् है। एउटा अन्य जातिको कुरा नगरौँ है, प्रभुको सेवा गर्ने दासहरूले पनि यहाँ बाइबलमा हामी देख्छौँ है, उनीहरूको मृत्युलाई हेर्दै जाँदा है, उनीहरूले पनि पूर्ण रीतिले उनीहरूले आफ्नो हृदय चाहिँ परमेश्वरतर्फ फर्काएको थिएनन् है। हामी देख्छौँ है, हिजकियाको जीवनलाई देख्छौँ है, परमेश्वरले भन्यो तिम्रो अब मर्ने घडी आइसक्यो, अब तिम्रो मृत्यु हुन्छ परमेश्वरले भन्नुभएको थियो। तर के गर्यो हिजकियाले, म अब मर्दिनँ है, फेरि जिउँछु है। परमेश्वरको इच्छा थियो नि त, हिजकियालाई त परमेश्वरले स्वर्ग लाने इच्छा थियो, परमेश्वरले त्यो समय राखिदिएको थियो मृत्युको है। त्यो मृत्यु पश्चातै हिजकिया के हुने थियो, स्वर्गमा प्रवेश हुन्थ्यो। तर हिजकियाले 15 वर्ष आयु बढाइसकेपछि हिजकियाको जीवनलाई, त्यहाँदेखि उताको जीवनलाई है, परमेश्वरको त इच्छा थियो हिजकिया अबदेखि उपरान्त संसारमा हुनु हुँदैन, अबदेखि उपरान्त हिजकिया जिउनु हुँदैन, किनभने उसको समय आयो, उसले आफ्नो सेवा पुरा गर्यो। किनभने हिजकियाले भनेको छ नि त, मैले कस्तो प्रकारले निर्दोष प्रकारले तपाईँको सेवा गरेको छु भनेर भनेको छ नि त हिजकियाले। तर हिजकियाले उसको आफ्नो इच्छा लगाएर के गर्यो, अझै संसारमा जिउने इच्छा गर्यो। त्यहाँदेखि उपरान्त हिजकियाले के गर्यो, परमेश्वरको इच्छा विपरीत उसले जिउन थाल्यो। त्यस पश्चात हिजकियाको के भयो, एकदमै त्यहाँनिर के भयो, परमेश्वरको इच्छा विपरीत काम भएको कुरा हामी देख्छौँ। हो, उसले तिम्रो मृत्यु अब हुन्छ भन्ने सम्म चाहिँ जब आइपुग्दाखेरि यति राम्रो हिजकियाको जीवन थियो, अब त्यही समय मृत्यु भइदिएको भए पनि हिजकियाको यति राम्रो उसको जीवन हुन्थ्यो है बाइबलमा। तर उसले के गर्यो, ऊ त अब आफ्नो इच्छामा जिउने भयो। यस कारणले गर्दाखेरि उसले पनि त्यस्तै प्रकारले जीवन जिउन थाल्यो, किनभने परमेश्वरको इच्छा थियो हिजकिया अब संसारबाट जाने समय आयो है। तर उसले के गर्यो, उसले आफूले गरेको सेवाहरूको बखान गर्नु थाल्यो है, मैले कस्तो प्रकार तपाईँको सेवा गरेको छु भनेर है। अब यसरी उसलाई एउटा सानो रोगको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले लाने इच्छा गर्नुभएको थियो, तर के भयो, अझै स्वस्थ भएर संसारमा जिउने इच्छा गर्यो। त्यस पश्चात हिजकियाको त्यहाँनिर धेरैवटा खराबीहरू गरेको कुरा देख्छौँ हिजकियाले। यस कारणले गर्दाखेरि मलाई तिम्रो हृदय देऊ है। यदि दाउदले पनि है यो कुरालाई जब अनुभव गर्छ है, धेरै दाउदले पनि यो कुरा गरेको छ है, हृदय भन्ने कुरो चाहिँ कस्तो चिज हो है। दाउदले भन्छ मेरो हृदय चौडा पार्नुहुन्छ है, किनभने यो हृदयको कुरा गरेको छ दाउदले पनि है। यो सुलेमानको बाउ यहाँनिर दाउदले पनि भने है, मेरो हृदय चौडा पार्नुहुन्छ, किनभने यो हृदय चाहिँ एकदमै परमेश्वरले दिएपछि चाहिँ के हुँदो रहेछ, एकदम फराकिलो चौडा हृदय। यही हृदयको विषयमा पावलले पनि भन्छ हाम्रो हृदय साँघुरो छैन, हाम्रो हृदय फराकिलो छ भनेर भनेको छ दोस्रो कोरिन्थीमा है। हामीले पढ्दै जानु, किनभने कोरिन्थीका विश्वासीहरूको जीवनमा पनि यस्तै कुरा, यही हृदय साँघुरिएको कारणले गर्दाखेरि नै के थियो त्यहाँनिर, परमेश्वरको उपस्थिति त्यहाँनिर थिएन, किनभने यो हृदयभित्र चाहिँ साँघुरिँदै साँघुरिँदै गएको थियो है। यो हृदयभित्र सांसारिक कुराहरू पसिरहेको थियो है। कोरिन्थीको मण्डलीले जब हेर्दै जाँदाखेरि है, पावलले कस्तो कस्तो शब्दहरू लगाएर त्यहाँनिर के गरेको छ, लेखिएको छ। त्यो मान्छे प्रभुको दिनमा उठाइयोस्, शरीर शैतानको हातमा सुम्पियोस् भनेर पनि भनियो। किनभने कोरिन्थीमा यस्तो धेरैवटा गडबड थियो। यसै कारण पावल प्रेरितले यति यहाँ कडा शब्दले कोरिन्थीमा यो कुरो शब्दहरू लेखिएको छ। अब यहाँनिर यो हृदय जब परमेश्वरलाई हामीले दिन्छौँ भनेदेखि है, परमेश्वरले पहिला के गर्नुहुन्छ, यो हृदयलाई, ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिवर्तन गर्नुहुन्छ इजिकियल 36:26 पद अनुसार। त्यसपछि गलाती 4 अध्याय अनुसार के गर्नुहुन्छ, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको आत्माले के गर्नुहुन्छ, भर्नुहुन्छ। अब त्यस पश्चात चाहिँ यहाँनिर के हुन्छ, परमेश्वरले प्रयोग गर्नुहुन्छ है। अब शैतानले यो हृदयमा जुन कुरा भर्छ त्यो भरिसकेपछि अन्त एकदमै निश्चित छ है, उसको विनाश नजिकै छ। तर जब प्रभु येशू ख्रीष्टले यो हृदयलाई जब काम लगाउनुहुन्छ, यो हृदयभित्र चाहिँ जब त्यो मासुको हृदय भइसके पश्चात परमेश्वरको आत्माले के गर्नुहुन्छ, भर्नुहुन्छ। त्यस पश्चात अब यहाँ के हुन्छ भन्छ, परमेश्वरको कामको लागि त्यो व्यक्तिहरू योग्य हुन्छ है। यो हृदयभित्र परमेश्वरले ओहोलीआब र बसलेलको जीवनलाई जब हेर्छौँ यहाँनिर है प्रस्थानमा, उनीहरूलाई पनि परमेश्वरको त्यो पवित्र स्थान बनाउनको लागि उनीहरूको हृदयमा पनि बुद्धिको आत्माले भरियो भन्छ है। किनभने यो हृदयभित्र नै भरिनुपर्छ नि त है, अरू अङ्गहरूमा भरिनु हुँदैन है। शैतानले पनि यो हृदयभित्र नै भर्छ, किनभने मेन सेन्टर चाहिँ के हो, हृदय हो मान्छेको है। मान्छेलाई है जब मानव हृदयमा हामीले देख्छौँ है, त्यो हृदयभित्र है शैतानको बास हुन कति त्यो मान्छेको अनुहारमा कालो हुन्छ। जब प्रभु येशू ख्रीष्टको स्वर्गीय कुराले भर्छ है, अनुहार उज्यालो भएको हुन्छ है। यसै कारणले गर्दाखेरि अब आउनुहोस् त यहाँनिर ओहोलीआब र बसलेलले चाहिँ त्यो हृदयभित्र चाहिँ के गरेको थियो भन्छ, प्रस्थानमा आउनुहोस् त। प्रस्थान 36 अध्यायमा यहाँ लेखिएको छ, परमेश्वरको पवित्र स्थान बनाउने व्यक्तिहरूको हृदयमा के भरियो भन्छ, त्यो व्यक्तिहरू योग्य बनिनुको लागि चाहिँ पहिला के गरियो, उनीहरूको हृदयमा चाहिँ बुद्धि हालियो है। पढिदिनुहोस् 36 अध्यायको 2 पद।
अनि मोशाले बसलेल,
मोशाले बसलेल,
ओहोलियाब र बुद्धिमान हृदय भएका सबै मानिसहरूलाई बोलाए, जसको हृदयभित्र परमप्रभुले बुद्धि हाल्नु भएको थियो, हरेक मानिसलाई जसको हृदयले उसलाई त्यो काम गर्नका निम्ति त्यसको नजिक आउन
ओहोलियाब भएका मानिसहरूलाई बोलाए, हृदयभित्र हाल्नुभएको थियो, हरेक मानिसलाई हृदयले गर्नका निम्ति आउन
उघाडेको थियो।
उघाडेको थियो भने यहाँनिर भनिएको छ। अब यहाँनिर परमेश्वरले जब हामीलाई त्यो हृदयभित्र है, त्यो ढुङ्गाको हृदयभित्र मासुको हृदय उहाँले जुन परिवर्तन गर्नुहुन्छ, त्यस पश्चात चाहिँ अब परमेश्वर आफैले के गर्नुहुन्छ त्यो हृदय, किनभने हामीले त यो हृदय त कसलाई दिएका छौँ, परमेश्वरलाई दिएका छौँ नि त। यसै कारणले गर्दाखेरि परमेश्वर स्वयंले के गर्नुहुन्छ, त्यो हृदयभित्र स्वर्गीय कुराहरू हाल्नुहुन्छ। जस्तै यहाँनिर परमेश्वरको पवित्र स्थान बनाउनको लागि यो हृदयभित्र के हाल्नु जरुरी पर्यो, बुद्धि हाल्नु जरुरी पर्यो है। समझको आत्मा भन्छ, यो समझ पनि यो हृदयभित्र हालिदिनु भएको थियो। यसै कारणले गर्दाखेरि मात्रै उनीहरू के भए, पवित्र स्थान बनाउनको लागि योग्य व्यक्तिहरू भए है। अब यहाँनिर हामीले यो हृदयभित्र है जुन कुराहरू परमेश्वरले हाल्नुहुन्छ त्यो कुरो लगाइसके पश्चात अब त्यो व्यक्तिले चाहिँ पक्का के गर्छ, परमेश्वरको काम गर्नको लागि योग्य व्यक्ति हुन्छ। यस कारणले गर्दाखेरि है हृदयभित्र सिकाउने शक्ति हालिदिनु भएको छ भनेर पनि भन्छ। माथि आउनुहोस् त, 35 को 34 पदमा पनि लेखिएको छ,
अनि उहाँले तिनको हृदयमा सिकाउने शक्ति हाल्नु भएको छ र तिनको र दान कुलको
तिनको हृदयमा सिकाउने शक्ति हाल्नुभएको छ, तिनको दान कुलको अहिसामाकका छोरा छोरा ओहोलियाबको हृदयमा भनेर भन्छ है।
अहिसामाकका छोरा ओहोलियाबको हृदयमा।
यस कारणले गर्दाखेरि यहाँनिर धेरैजना व्यक्तिहरूले है यहाँनिर यो हृदय चाहिँ परमेश्वरलाई चलाउन दिएन, परमेश्वरलाई उनीहरूले त्यो हृदय सुम्पिएन, किनभने परमेश्वरले भन्छ मलाई तिम्रो हृदय देऊ है। जब हामीले परमेश्वरले हामीलाई हृदय माग्नुहुन्छ तब हामीले त्यो हृदयलाई परमेश्वरको काम गर्नका लागि हामीले सुम्पिँदैनौँ भनेदेखि है त्यसको बादमा यहाँ हृदयहरूमा चाहिँ के के पस्छ है, त्यो कुरोहरू बाइबलमा छ है। हृदयमा अलरेडी त्यहाँनिर के हुन्छ, खराब कुराहरू, मर्कुस 7 को 23 पद अनुसार है, र पनि त्यसमाथि अझै शैतानले के गर्छ भन्छ, भरिदिन्छ भन्छ, घृणित कुराहरू भरिदिन्छ भन्छ। यस कारणले गर्दाखेरि है मलाई समझदार हृदय दिनुहोस् भनेर यहाँनिर है, यहाँनिर सुलेमानले पनि यहाँनिर भवन जब बनियो है, पहिलो भवन पवित्र स्थान मोसाको समयमा त्यहाँनिर बनिँदै थियो है। दोस्रोचोटि अब यहाँनिर जुन आज भवन बनिनुको लागि है दाउदले त उसले सबै सरसामानहरू जम्मा गरे तापनि उसले बनाउने मौका पाएन है, उसको हात के भएको थियो, रगतले दोषी भएको थियो। यस कारणले गर्दाखेरि सुलेमानलाई त्यो कुरो गरियो है। र सुलेमानलाई दाउदले भन्छ, हे मेरो छोरा है, सिद्ध हृदयले तिमीले यो काम पुरा गर भनेर भन्छ है। र अब पछिबाट आइसकेपछि यहाँ के भन्छ, सुलेमानले के भने यहाँनिर, मलाई तपाईँको प्रजालाई है चलाउनको लागि, तपाईँको प्रजाहरूलाई नियन्त्रण गर्नका लागि मलाई समझ दिनुहोस्, हृदयभित्र समझ हालिदिनुहोस् भनेर भन्छ। आउनुहोस् त यहाँनिर पहिलो राजामा, पहिलो राजा 3 अध्यायमा आउनुहोस् त, पहिलो राजा 3 अध्यायको 9 पदमा,
यसकारण तपाईँको प्रजाको न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बीचमा खुट्याउन सकूँ, किनकि कसले तपाईँको यति ठुलो प्रजाको न्याय गर्न सक्छ र?
यसकारण न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस्, बीचमा खुट्याउन सकौँ, प्रजाको न्याय गर्न सक्छ र भनेर भनेको छ। अब यो हृदयभित्र नै भरिनुपर्ने कुरा आयो है। समझदार त्यहाँनिर के हुनु पर्यो, अब त्यो हृदय हुनु पर्यो। यस कारणले गर्दाखेरि है सुलेमानले यति धेरै संसारमा है यति बुद्धिमानी राजा बन्न सके, जुन सुलेमानले के मागे? समझदार हृदय उसले चाह्यो, चाहना गर्यो। यस कारणले गर्दाखेरि है सभाकी रानीले है उसले सुनेको भन्दा धेरै कुरा मैले देख्न सकेँ भनेर उसले गवाई दिएको छ त्यहाँनिर सुलेमानको विषयमा। भनिसकेपछि अब सुलेमान है बाइबलमा हामीले है सुलेमान जस्तो राजा हामी कहीँ पनि देख्दैनौँ है। बाइबलले भन्छ है सुलेमानको जस्तो बुद्धि भन्छ, किनभने उसले के गर्यो? समझदार हृदय के गर्यो? उसले चाहना गर्यो। यसै कारणले गर्दाखेरि है सुलेमानले यति धेरै त्यहाँनिर जुन मान्छेको दिमागमा पनि त्यहाँनिर सोच्नै नसक्ने, दिमागमा पनि उसको आउनै नसक्ने यस्तो कार्यहरू सुलेमानले गर्न सके, न्याय भनेर भन्छ है। यस कारणले गर्दा उसले के माग्यो? समझदार हृदय एकदमै जरुरी छ है परमेश्वरको प्रजालाई सम्हाल्नको लागि। यस कारणले गर्दाखेरि यो हृदयभित्र चाहिँ परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरको काम गर्नको लागि यो हृदयभित्र परमेश्वरकै कुराहरूले के गरिनुपर्छ? भरिनुपर्छ। यस कारणले गर्दाखेरि इजिकल 36:26 पद अनुसार है मासुको हृदय है जुन कठोर थियो प्रभु नपाउँदाखेरि है प्रभु पाइसकेपछि चाहिँ हामी के हुन्छौँ? एकदमै कोमल मनको है मनाउँदा मानिहाल्ने यस्तो हामी हुन्छौँ है। जुन चाहिँ हामीले के यहाँनिर लेखेको छ, हे मेरो छोरा भनेर भनेको छ है, यो सम्बोधन गरिएको छ। यस कारणले गर्दाखेरि है हे मेरो छोरा भनेपछि चाहिँ अब कसले भनेको हो? बाउले के भन्छ? छोरा भनेर भन्छ नि त है। यस कारणले गर्दा है अब यो छोरा भन्ने शब्द जुन यहाँ लगाइएको छ है दोस्रो कोरिन्थीमा हामी देख्छौँ है, त्यहाँनिर 6 अध्यायमा हामीले पढ्दै जाँदाखेरि है त्यसपछि मात्रै तिमीहरू के हुन्छ? मेरो छोराछोरी हुन्छ है। पहिला त के हुँदैन रहेछ? छोराछोरी हुँदैन रहेछ है। यस कारणले गर्दाखेरि है कसै बाउले चाहिँ जुन सम्बोधन गर्दैछ भने त्यो व्यक्तिमा ऊ चाहिँ के हुनु पर्यो? छोरा हुनु पर्यो। यदि ऊ छोरा भनेर भन्दैछ भने उसलाई बाउले के गरेको हो? छोरा भनिरहेको हुन्छ। यस कारणले गर्दाखेरि है तिम्रो हृदय मलाई देऊ है। यहाँनिर यो हृदयभित्र है परमेश्वरले परमेश्वरको आत्मा हाल्नुहुन्छ है, समझदार हृदय हाल्नुहुन्छ, बुद्धि हाल्नुहुन्छ, जुन बुद्धिले चाहिँ परमेश्वरको मण्डली बनिन्छ है, जुन बुद्धिले जुन समझदार व्यक्तिहरूले परमेश्वरको मण्डलीलाई चलाउन सक्छ है। सांसारिक ज्ञान बुद्धि भएको व्यक्तिहरूले परमेश्वरको मण्डली कहिले पनि चलाउन सक्दैन है। यस कारणले गर्दाखेरि है परमेश्वरको मण्डली यदि चलाउने व्यक्तिहरूमा यो गुण हुनु एकदमै जरुरी छ है। मान्छेले भन्छ पार्लियामेन्ट चलाउनु सजिलो छ दिल्लीको, मण्डली चलाउनु त्यस्तो सजिलो छैन भन्छ। किनभने परमेश्वरको मण्डली यदि चलाउनु हो भनेदेखि परमेश्वरको के हुनुपर्छ? ज्ञानले भरिएको व्यक्तिहरू हुनुपर्छ है, परमेश्वरको त्यहाँनिर आत्माले भरिएको व्यक्ति हुनुपर्छ है, परमेश्वरद्वारा सिकाइएको पनि हुनुपर्छ है। यहाँ हामीले पढ्यौँ नि है 35 अध्यायमा है, सिकाइएको के भन्छ? आत्मा हालिदिनु भएको छ, सिकाउने त्यो शक्ति। यस कारणले गर्दाखेरि है कसैले कसैलाई शिक्षा दिन्छन् भनेदेखि त्यो सिकाउने त्यो शिक्षा त्यो पनि के हुनुपर्छ? परमेश्वरबाटै पाएको हुनुपर्छ है। कसैले कसैलाई त्यहाँनिर शिक्षा दिन सक्दैन। यदि शिक्षा दिइहाल्यो भनेदेखि उसको ठिक विपरीत असर पर्दै जान्छ। यस कारणले गर्दाखेरि परमेश्वरले खडा गरेको व्यक्तिहरू हामीले बाइबलमा देख्छौँ है, जुन व्यक्तिहरू पत्याउनै नसक्ने व्यक्तिहरू थिए है। दाउदलाई हामीले हेऱ्यौँ भनेदेखि है यति धेरै त्यहाँनिर शारीरिक हिसाबले ऊ एकदमै योग्य थिएन राजा हुनुको लागि है। त्यहाँनिर अभिषेक गर्न आउँदाखेरि पनि त्यहाँनिर के गरियो, त्यो व्यक्तिहरूले यति धेरै त्यहाँनिर फालिङ लगाएर चाहिँ के गर्नु पर्यो, चुन्नु पर्यो है। यो व्यक्ति भनेर उसले जुन शारीरिक दृष्टिकोणले जब हेर्छ है एकजना व्यक्तिलाई है, दाउदको दाजुलाई हेर्दा एकदमै राजा हुने लायकको छ, एकदमै ऊ एकदम छ फिट छ। तर परमेश्वरले के गरेन, त्यो व्यक्तिलाई रद्द गरिदियो है। तर शारीरिक हिसाबले जब हामीले हेर्छौँ भनेदेखि मान्छेलाई यसरी नै हामीले न्याय गर्छौँ, मान्छेलाई यसरी नै देख्छौँ, यो व्यक्ति फिट छ, उसको स्वास्थ्य राम्रो छ है, उसले सेवा गर्न सक्छ है, उसमा त्यो बल तागत छ, जोस छ है, शारीरिक जोस। तर परमेश्वरले यस्तो व्यक्तिहरूलाई कहिले पनि चलाउँदैन, कहिले पनि उनीहरूलाई चलाउँदैन। तर हुँदै नभएको चिजलाई भए जस्तै गरी भन्छ नि बाइबलमा है, यस्तो व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ, चलाउनुहुन्छ है। यस कारणले गर्दाखेरि है यहाँनिर परमेश्वरले चलाएको व्यक्तिहरू है, हामीले यहाँ पत्रुसलाई देख्छौँ, यति अनपढ व्यक्ति है, यस्तो व्यक्तिले कस्तो कस्तो सामर्थको कामहरू गरे।
प्रभु येशू ख्रीष्टले गर्न नसकेको काम पनि के गरे भन्छ यहाँनिर पत्रुसले गरे भन्छ है। प्रभु येशू ख्रीष्टको छाया पर्दाखेरि जाति भएको कुरा देख्दैनौँ, तर पत्रुसको छाया पर्दा के भयो भन्छ, बिमारी जाति भयो भन्छ है। बिमारीले स्वस्थ पाउनुको लागि कि त प्रभुले वचन बोल्नु पर्यो, 107 अध्याय भजन सङ्ग्रह 20 पद अनुसार है वचन पठाएर स्वस्थ हुनु पर्यो। तर पत्रुसको छाया पर्दाखेरि के भयो भन्छ बाइबलमा, जाति भयो भन्छ। यस्तो किनभने प्रभु आफैले के भन्नुभएको छ, मैले भन्दा पनि तिमीहरू के गर्न सक्छौ, सामर्थको काम गर्न सक्छौ भनेर बाइबलमा लेखिएको छ। यस कारणले गर्दाखेरि अब यहाँनिर समझदार हृदय भएका व्यक्तिहरू हामी एकदम हुनु जरुरी छ, किनभने हामी परमेश्वरको हामी एउटा छोराछोरीहरू भइसके पश्चात है हाम्रो हृदय चाहिँ है परमेश्वरलाई दिइरहेका छौँ कि है संसारका कुराहरूको लागि दिइरहेका छौँ है। यदि हामीले परमेश्वरको काम गर्न लागि यो हृदयहरूलाई दिइरहेका छौँ भनेदेखि साँच्ची नै परमेश्वरले के गर्नुहुन्छ, त्यो बुद्धिको आत्मा है, त्यो समझदार हामीलाई के गर्नुहुन्छ, बनाउनुहुन्छ है। जसरी परमेश्वरले के गर्यो भन्छ यहाँनिर आत्माको बैना दिनुभयो भन्छ है। परमेश्वरले नलगिकनै के गर्यो भन्छ यहाँनिर पहिल्यै बैना आत्मा दियो भन्छ है। यहाँ लगेको कुरा गरेको छैन है कोरिन्थीमा, तर लान्छु भनेर चाहिँ पहिल्यै के गर्यो भन्छ, बैना दियो भन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई के गर्नुभएको छ, यो हृदयभित्र परमेश्वरको आत्मा हाल्न चाहनुहुन्छ है। परमेश्वरले त्यो स्वर्गीय कुराहरू लगाउन चाहनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले वचनमा जब पढ्छौँ है, सुलेमानले त्यो कुरा गरे है, दाउदले त्यो कुरा गरे है। दाउदले धेरै नोक्सानी भोग्दै गए। दाउदले धेरै नोक्सानी भोगे पश्चात मात्रै दाउदको के भएको हो, के गरेको, उसको बुद्धिको ढकना खोलिएको हो, उसले थाहा पाएको हो है। दाउदले यति धेरै नोक्सानी भोगे, त्यसपछि मात्रै दाउद के भएको हो, सुधार्न आएको हो है। दाउदले यति धेरै गल्ती गरे है, तर जब उसको चेतना खोलियो त्यसपछि चाहिँ के भयो भन्छ, दाउद परमेश्वरको मनअनुसारको व्यक्ति भए भनेर यहाँनिर भनेको छ है। यस कारणले गर्दा है प्रेरितमा हामी देख्छौँ है, त्यहाँनिर 13 अध्यायमा है मनअनुसारको व्यक्ति भनेर परमेश्वरले के भन्नुभयो त्यहाँनिर दाउदलाई भने है, मेरो हृदय अनुसारको है। दाउद पनि यति धेरै त्यहाँ उसले गल्ती गरे है, यति धेरै उसले पाप गरे है, र उसले पछिबाट थाहा पायो परमेश्वरको दृष्टिमा सबभन्दा ठुलो कुरो के रहेछ, यो हृदय परमेश्वरलाई दिनुपर्ने रहेछ भन्ने कुरो उसले थाहा पाए। यस कारणले गर्दाखेरि है मेरो हृदय है परमेश्वरले के गर्नुहुन्छ, चौडा पार्नुहुन्छ भनेर भन्छ। 105 अध्यायमा आउनुहोस् त, 119 अध्यायको 32 पदमा पढिदिनुहोस्।
हे परमप्रभु,
119 अध्याय भजन सङ्ग्रह 32 पद।
जब तपाईँले मेरो हृदय चौडा पार्नुहुनेछ, तब म तपाईँका आज्ञाहरूको मार्गमा दगुर्नेछु।
मेरो हृदय चौडा पार्नुहुनेछ, दगुर्नेछु। अब यो कुराले जब हामी हेर्छौँ, यो वचनले के भनिरहेको छ भन्दा दाउदले थाहा पायो मेरो हृदय के हुनुपर्छ, चौडा हुनुपर्छ, त्यो भित्र चाहिँ के हुनुपर्छ, परमेश्वरको कुराहरूले भरिनुपर्छ। त्यस पश्चात चाहिँ अब के गर्छ अरे दाउदले, आज्ञाको के हुन्छ अरे मार्गमा दगुर्छु भन्छ, हिँड्छु भनेको छैन। के भनेको यहाँनिर, तपाईँको आज्ञा पालन गर्नुको लागि म दगुर्छु भन्छ। त्यति बेला दाउदले थाहा पायो है हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिनुपर्छ है, यो हृदय साँघुरो हुनु हुँदैन, चौडा हुनुपर्छ। त्यस पश्चात चाहिँ के गर्छ भन्दा दाउदले अब म तपाईँको आज्ञाहरूमा दगुर्छु, हिँड्छु भन्नेन। यस कारणले गर्दाखेरि हाम्रो हृदयभित्र परमेश्वरले जुन स्वर्गीय कुराहरू हाल्न चाहनुहुन्छ त्यो हृदयभित्र परमेश्वरले के गर्नुहुन्छ, हृदय चौडा फराकिलो भन्छ। आउनुहोस् दोस्रो कोरिन्थीमा पनि पावल प्रेरितले पनि भन्छ हाम्रो हृदय फराकिलो छ भनेर भन्छ है। तिनले कोरिन्थीको मण्डलीहरूमा पनि यो कुरो गरे, किनभने कोरिन्थीको मण्डलीमा पनि यो हृदय साँघुरो भएको व्यक्तिहरूको धेरै भिड थियो है, यति धेरै जमात थियो। जुन कोरिन्थीको मण्डलीहरूमा जुन गडबडीहरू देख्छौँ है, उनीहरूको खास निष्कर्षमा के आयो, उनीहरूको हृदय चाहिँ के भएको रहेछ, साँगुरो भएको रहेछ र धेरै त्यहाँनिर कुराहरू, स्वर्गीय कुराहरू अटाउन सक्दैनन्। यसै कारणले गर्दाखेरि पावलले भन्यो हाम्रो त हृदय फराकिलो छ भनेर के भन्यो त्यहाँनिर उनीहरूलाई बतायो। किनभने यो हृदय फराकिलो हुनुपर्छ, धेरैलाई यहाँनिर अटाउनुपर्छ है, धेरैलाई हामीले यो माया गरेर यो ल्याउनुपर्छ, सम्हाल्नुपर्छ, यो कुरो छ। यस कारणले गर्दाखेरि आउनुहोस् त दोस्रो कोरिन्थी 5 अध्यायको 11 पद पढिदिनुहोस्।
यसकारण प्रभुको भयानकता जानेर
यसकारण दोस्रो कोरिन्थी 6 अध्यायको 11 पद,
हे कोरिन्थी हो, हामीले तिमीहरूसँग मुख खोलेर कुरा गर्यौं, हाम्रो हृदय फराकिलो छ,
हे कोरिन्थीहरू हो, तिमीहरूसँग मुख खोलेर कुरा गर्यौँ, हाम्रो हृदय फराकिलो छ,
तिमीहरूका लागि हाम्रो हृदय साँघुरो छैन, तर तिमीहरू पो तिमीहरूका हृदयहरूमा साँघुरा छौ।
तिमीहरूको लागि साँगुरो छैन, साँगुरा छौँ है। निष्कर्षमा यही कुरो आयो कोरिन्थीको मण्डलीमा है। विषय चाहिँ ठुलो विषय छैन रहेछ, एउटै विषय रहेछ। उनीहरूको हृदय के भएको रहेछ? साँगुरो भएको रहेछ। कसैलाई पनि उनीहरूले अटाउन सक्दैन, उनीहरू एकदम सीमित है, जे छ जति छ त्यसमै सीमित, सन्तुष्ट, तर अरू कुराहरू उनीहरूले पटक्कै लिन मान्दैन। यसै कारणले गर्दाखेरि है उनीहरूको बिचमा है प्रभुको मेच त्यहाँनिर बाँडिन्थ्यो। त्यति बेला पनि के गरिन्थ्यो, अलिक चङ्को चङ्को चलाक व्यक्तिहरूले अगाडि आएर के गर्थ्यो, मेच खाइहाल्थ्यो है। र पछि रहेकोहरू के हुन्थ्यो, एकदम लाटा सिधाहरू चाहिँ के गर्थ्यो, उनीहरू त्यति बेला चाहिँ छोडिन्थ्यो। यस कारणले गर्दाखेरि उनीहरू पावल प्रेरितले पनि यो जुन कुरा गरे एकदमै उनीहरूको बिचमा सबभन्दा ठुलो समस्या यही भयो, साँगुरो हृदय भनेर भन्छ है। पावलले भन्यो तिमीहरूको हृदय त एकदम साँगुरो छ, तर हाम्रो चाहिँ फराकिलो छ, हामी धेरैलाई माया गर्न सक्छौँ है, धेरै कुरा हामी सहन सक्छौँ भन्न चाहेको हो नि त पावलले। यस कारणले गर्दाखेरि हाम्रो त हृदय फराकिलो छ, तिमीहरूको हृदय पो के छ, साँगुरो छ भन्दैछ यहाँनिर। यस कारणले गर्दाखेरि यो हृदयभित्र साँच्ची नै परमेश्वरलाई जब हामी दिन्छौँ है, किनभने पावल प्रेरितले पनि परमेश्वरले सुम्पिएको आफ्नो जीवन है, ऊ सावल हुँदाखेरि उसले कस्तो कस्तो कार्यहरू गरेका थिए है, विश्वासीहरूलाई सताउनुको लागि है, तडपाउनुको लागि उसले एउटा के गरेको थियो, उसले एउटा अनुमति लिएर के गरेको थियो, सताउने व्यक्ति म हुँ भनेर के गर्थ्यो, सताउँदै हिँड्थ्यो है। जुन विश्वासीहरूलाई उनीहरूले सताउँथे पावल प्रेरितले है, उसले विश्वासीहरूलाई सताउँदा है, टर्चर दिँदाखेरि यति धेरै खुसी हुन्थ्यो भनेर भन्छ है। यस कारणले गर्दाखेरि पछिबाट पावल प्रेरितले है दमस्कसको बाटोमा है प्रेरित 9 अध्यायमा जब हामी पढ्दै जान्छौँ है, 26 अध्यायमा पनि त्यहाँनिर उसले भनेको छ, म चाहिँ यस्तो व्यक्ति थिएँ भनेर भन्छ। यस कारणले गर्दाखेरि पावल प्रेरितले पनि यही कुरा गरे है कोरिन्थीको मण्डलीमा है, तिमीहरूमा सबभन्दा ठुलो समस्या तिमीहरूको हृदय साँगुरो छ है, तिमीहरूको हृदय फराकिलो छैन, तिमीहरूको समस्या यही हो। यस कारणले गर्दाखेरि पावलले भन्यो हाम्रो त हृदय फराकिलो छ, तिमीहरूको साँगुरो छ। यस कारणले गर्दाखेरि जुन यो कोरिन्थीको मण्डलीमा समस्या यही थियो है, कसैलाई त्यहाँनिर अटाउनै नसक्ने है, जे छ त्यही कुरामा ऊ सीमित। यस कारणले गर्दाखेरि है यहाँनिर प्रभुको वचनमा यहाँनिर धेरैवटा कुराहरू गरिएको छ है, जुन हृदयमा चाहिँ हामीले पनि है परमेश्वरको जब वचनलाई हामीले पालन गर्छौँ भनेदेखि हाम्रो हृदयहरूले साँच्चै नै परमेश्वरलाई के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ त्यो कुरोहरू है। यस कारणले गर्दाखेरि है परमेश्वरले हामीलाई जुन कुराहरूको डिमान्ड गर्छ है त्यो कुरो हामीले परमेश्वरलाई दिनुपर्छ है। हामीलाई त्यहाँनिर के गरेको छ, तिमीहरूको बुद्धिको आत्मा हालिदिन्छु। हामीले परमेश्वरको घर आत्मिक घर बनाउनको लागि हामीले शारीरिक बुद्धिले केही पनि काम छैन। परमेश्वरले नै के गरेको हुनुपर्छ, जस्तै ओहोलीआब र बसलेललाई बुद्धिको आत्मा भन्छ, हृदयभित्रै हालिदियो भन्छ है। यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले योग्य व्यक्ति भए, उनीहरूले साँच्ची नै बनाए है, यति परमेश्वरको है तरिकामा उनीहरूले बनाउन सके। यस कारणले गर्दाखेरि यहाँनिर भन्छ मलाई समझदार हृदय दिनुहोस् भनेर सुलेमानले पनि भने, किनभने त्यो समझदार चाहिँ के हुनु पर्यो, अब हृदयभित्र समझदार, त्यो समझदार हुनु पर्यो है, समझदारी हृदय ऊ हुनु पर्यो। यस कारणले गर्दाखेरि सुलेमानले है ओहोलीआब र बसलेलले पनि यही कुरा गरे है, हाम्रो हृदयमा चाहिँ परमेश्वरको कुराले भरिनुपर्छ, तब मात्रै हामीले त्यो काम गर्न सक्छौँ है, हामी अगाडि बढ्न सक्छौँ भनेर भने। यस कारणले गर्दाखेरि है यहाँनिर हितोपदेश 23 अध्यायमा पनि देख्छौँ है, मान्छेको हृदयमा चाहिँ 7वटा घृणित कुरा हुन्छ अरे है, घृणा गर्ने, ब्याकबाइटिङ गर्ने, नाना थरी गर्ने व्यक्तिहरूको बिचमा। त्यस कारण आउनुहोस् यहाँनिर हितोपदेश 26 अध्यायको हितोपदेश 26 अध्यायको 25 पदमा पढिदिनुहोस् त। 25।
जब त्यसले मिठो बोल्छ, तब त्यसलाई नपत्याऊ, किनकि त्यसको हृदयमा सातवटा घृणित कुरा छन्।
मिठो बोल्छ, नपत्याऊ, 7वटा घृणित कुरा छ भन्छ। त्यस कारणले गर्दाखेरि है हाम्रो हृदयहरूमा चाहिँ है यस्तो यस्तो कुराहरू, जुन घृणित कुराहरू है हाम्रो हृदयमा बास गर्छ, शैतानले त्यो कुरालाई भरिदिन्छ। त्यस कारणले गर्दाखेरि है हाम्रो हृदयमा साँच्चै नै परमेश्वरले जुन कुराहरू हाल्न चाहनुहुन्छ है त्यो कुरालाई चाहिँ भरिनुको लागि हामीले के गर्नु पर्यो, हृदयलाई के गर्नु पर्यो, परमेश्वर कहाँ हामीले स्वीकार गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि है प्रभुको वचन अनुसार हामीले साँच्चै नै जुन परमेश्वरले भन्छ यहाँनिर है ढकढक्याउँछु, कसैले स्वर सुनेर खोल्यो भने चाहिँ मसँग ऊ भित्र गएर के गर्नेछु, भोजन खानेछु भन्छ। यस कारणले गर्दाखेरि है परमेश्वरले हामीलाई यहाँनिर यो हृदय दियो भन्छ है। परमेश्वरले कुनै पनि अङ्गको डिमान्ड गर्नु भएन, तर परमेश्वरले के गर्नुभयो, मलाई तिम्रै हृदय दियो है, हे छोरा भन्छ है। एउटा बाबु जस्तो भएर के गर्छ यहाँनिर, एउटा छोरालाई जसरी सम्झाउँछ नि है, हे छोरा मलाई तिम्रो कुरा दियो है। यहाँ त बाबुले त छोरालाई दिनुपर्ने हो नि त है, तर यहाँ त के पो छ, छोराले पो के गर्दैछ, बाबुलाई हृदय दिनुपर्ने यहाँ डिमान्ड गर्दैछ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई है जुन कुरोहरू माग गर्छौँ है त्यसको ठिक विपरीत हामीले परमेश्वरले के गर्नुहुन्छ, पहिला तिम्रो हृदय मलाई देऊ, म तिम्रो हृदयलाई के गर्छु, चलाउँछु है। परमेश्वरको तरिकामा तिमी आफै चलाउँछौ भनेदेखि तिम्रो विनाश निश्चित छ, चाँडै तिमी विनाश हुन्छौ। जसरी हिजकियाले पनि है परमेश्वरले भनेको त हिजकिया तिमी अब सानो बिमारले गर्दाखेरि तिम्रो मृत्यु हुँदैछ, तिमी अब माथि आउनुपर्छ। तर हिजकियाले के गरेन, परमेश्वरलाई मानेन है। जुन परमेश्वरले माथि बोलाउनु भएको थियो ऊ कहीँ बस्छु भन्यो, म त संसारमै ठिक छ, मलाई म त राजा हो, म त संसारमै मलाई मोज मस्ती यो राजा जस्तो पद मलाई चाहिन्छ, म माथि आउँदिनँ भन्नु चाहेको हो नि त हिजकियाले है। यस कारणले गर्दाखेरि है परमेश्वरले हिजकियालाई बोलाउनु भएको थियो। हिजकिया के गर्यो, म संसारमै बस्छु भनेको हो नि त है। अझै 15 वर्ष आयो बढाइदिनुहोस्, म राजा भएर मलाई यहीँ ठिक छ, किनभने राजाको पद मैले पाएको छु, मलाई राजा पद एकदमै राम्रो छ भन्नु चाहेको, मलाई एकदम यही कुरो इमान इज्जत मैले पाइरहेको छु है, मलाई यहीँ संसारमै ठिक छ, म माथि आउँदिनँ है। यो सानो रोग है, एउटा पिलोले त्यहाँनिर पिलोको सानो एउटा बहानाले परमेश्वरले के गर्न चाहनुभएको थियो, माथि बोलाउनु भएको थियो। हिजकिया आउन चाहेन। यसै कारणले गर्दाखेरि हिजकियाको जीवनमा है त्यहाँदेखि उपरान्त उसले आफ्नो इच्छामा के गर्न थाल्यो, जिउनु थाल्यो। परमेश्वरको इच्छा त थियो नि त है हिजकिया माथि आऊ, तर हिजकियाले आफ्नो इच्छामा चल्नु थाल्यो। यस कारणले गर्दाखेरि है हिजकियाले धेरै नोक्सानीहरू भोग्न थाले है। जुन उसले त्यो समयमा परमेश्वरले उसलाई बोलाउनु भएको थियो, तिमी अब मर्छौ, अब माथि आउनुपर्छ, तिम्रो शरीर मर्छ, तिम्रो आत्मा माथि आउनुपर्छ भन्दा उसले के गर्यो, मानेन उसले है। म त राजा हो, म अझै संसारमा राज गर्छु। त्यस कारणले गर्दाखेरि परमेश्वरले जब हामीलाई जुन कुराको डिमान्ड गर्नुहुन्छ त्यो कुरो हामीलाई परमेश्वरलाई दिनैपर्छ भन्ने कुरालाई हामीले यो वचनहरूद्वारा हामीले थाहा पाउँछौँ है। यस कारणले गर्दाखेरि है परमेश्वरले है विभिन्न घराना, विभिन्न जाति, विभिन्न भाषा कुलहरूबाट परमेश्वरले बोलाउनुहुन्छ है। र हामी एउटा टम्म मिलेको है एउटा व्यक्तिहरू बन्छौँ है। जुन मन हामीले है धनी गरिब सबै एउटै परिवारको जस्तो भएर हामी के गर्छौँ, परमेश्वरको सेवा गर्छौँ है। परमेश्वरको मण्डलीमा हामी है गरिब धनी सबै एउटै लेभलको जस्तो भएर हामीले परमेश्वरको प्रशंसा गर्छौँ, महिमा गर्छौँ है। यस कारणले गर्दाखेरि यस्तो एउटै मन भएको जस्तै है हामी एउटै परिवार, एउटै बाबुको छोराहरू जस्तो भएर, जसरी बाउले छोराहरूलाई अराउँदाखेरि है लुकुर लुकुर सबैजना मिलेर है बाउको आज्ञालाई मानेर उनीहरूले आफ्नो आफ्नो काम गर्छ, त्यस्तै प्रकारले हामी पनि विश्वव्यापी मण्डलीमा हामीलाई गाभ्नु भएको छ। हामीले पनि परमेश्वरलाई एउटै बाबुको छोराहरू जस्तो भएर हामीले काम गर्छौँ भनेदेखि है परमेश्वरको पनि के छ, इच्छा यही नै हो है। फिलिपीमा भन्छ 2 अध्यायमा, जस्तो मन ख्रिस्टमा थियो त्यो त्यस्तै मन तिमीहरूमा पनि हुनैपर्छ भन्छ। यस कारणले गर्दाखेरि हाम्रो है इच्छा, हाम्रो चाहना है, हाम्रो है आफ्नो आफ्नो इच्छा हुन्छ नि है, तर परमेश्वरको मण्डलीमा जुन बाइबलले सिकाए अनुसार आउनुहोस् त यहाँनिर फिलिपीमा, फिलिपी 2 अध्यायमा 5 पदमा पढिदिनुहोस्, 2:5 पद पढिदिनुहोस्।
ख्रीष्ट येशूमा जुन मन थियो,
ख्रीष्ट येशूमा जुन मन थियो
त्यही मन तिमीहरूमा पनि होस्।
तिमीहरूमा पनि होस्, यति नै। यस कारणले गर्दाखेरि है हामी परमेश्वरको छोराछोरी जब भइसकेपछि हाम्रो हृदयहरूले साँच्ची नै परमेश्वरले जस्तो चाहनु भएको थियो त्यस्तै काम यदि हामी गर्छौँ भनेदेखि हामी के हौँ, परमेश्वरको सन्तान हौँ भनेर भन्छ है। हामी यस कारणले गर्दाखेरि है परमेश्वरको मण्डलीमा जब हामी छौँ है, वर्तमान समयले जब हामी हेर्छौँ भनेदेखि है जुन एलसाडाई दर्शनमा पनि जुन कुराहरू हामीले सुरुको दिनहरूमा जुन कुराहरू हामीले देखेका थियौँ है, जुन कुराहरू हामीले भोगेका थियौँ है, त्यो दर्शनलाई जब अहिले हामीले वर्तमान अहिलेको फ्युचरमा जब हेर्दाखेरि त्यो कुरोमा पनि हामी के गर्छौँ, फरक देख्छौँ है। त्यो समयहरूमा मैले प्रभु पाएको समयहरूमा जब मैले मेरो कानले सुनेको, मैले देखेको है, कसै अन्जान विश्वासीहरूले कसैलाई परिचय दिइहाल्नु पर्दाखेरि के भन्थ्यो, तपाईँले नयाँ जन्म कहिले पाउनुभयो भनेर के गरिन्थ्यो, सोधिन्थ्यो। नयाँ जन्म भनेको के भनेको, नयाँ प्रकारले तपाईँले प्रभुलाई कहिले पाउनुभयो भनेको हो नि त है। तर अहिलेको दिनहरूमा चाहिँ प्रायः त्यो कुरोहरू गरिँदैन है। त्यसको ठिक विपरीत के भन्छ, तपाईँको कुन मोडलको गाडी छ भनेर सोधिन्छ है, तपाईँको कुन मोडलको फोन छ, यस्तो कुराको चर्चा हुन्छ है। यहाँनिर प्रभुको वचनमा पनि हामीले देख्छौँ है, इजरायलीहरूको जीवनमा पनि धेरैवटाहरू घटना घट्दै आए है। उनीहरूले अघि है केही कुरा गरेको हुन्छ परमेश्वरमा असल प्रकारले जिउनु, किन उनीहरूको सामने त हजारौँ हजारौँ 23,000 व्यक्तिहरू मरेको हुन्छ नि त है। तर उनीहरूले त्यो कुराले भुलेर फेरि उनीहरूले जस्तोको त्यस्तै उनीहरूले आफ्नो व्यवहार के गर्छ, देखाउँछ है। यस कारणले गर्दाखेरि है त्यो व्यक्तिहरूको व्यवहारलाई जब देख्दा है, यदि हामी परमेश्वरमा समर्पित भएर हामी जिउँदैनौँ भनेदेखि है हामी पनि यसरी नै हामी के गर्छौँ, पतन हुन्छौँ। तर हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिएको हुनु पर्यो है, परमेश्वरको तरिकामा चलाएको हुनु पर्यो है। अब परमेश्वरको मण्डली यस पृथ्वी तलमा परमेश्वरले राख्नुभएको छ, जिउँदो मण्डली है। र परमेश्वरले हामीलाई परमेश्वरको मण्डली चाहिँ एउटा के जस्तो हो भन्छ, एउटा परिवार जस्तो भनेर भन्छ नि है। है परिवारमा झैझगडा भइहाले भने पनि उनीहरू दुःखको बेलामा के गर्छ, एकअर्कामा सहायता पुर्याइहाल्छ है, परिवार जस्तो भइहाल्छ है। तर त्यसको ठिक विपरीत के हुन्छ, परमेश्वरको मण्डली चाहिँ जब शैतानले लिइसकेपछि के हुन्छ, परिवार चाहिँ मण्डली जस्तो हुन्छ है। मण्डली चाहिँ फेरि के हुनु जस्तो हुनुपर्ने हो, परिवार जस्तो हुनुपर्ने हो नि त। स्वर्गीय घराना भन्छ नि त बाइबलमा, हिब्रूमा होइन, स्वर्गीय घराना हुनुपर्ने हो खासमा चाहिँ परमेश्वरको मण्डली चाहिँ है। विभिन्न भाषा विभिन्न कुलहरूबाट आइसकेपछि त अब एउटै देखिनुपर्छ नि त होइन, स्वभाव है। एउटा बाउको फेस जस्तै छोराहरू छोरीहरूमा कस्तो कस्तो प्रकारले मिल्छ, त्यस्तै प्रकारले स्वभाव पनि मिल्छ है। त्यस्तै प्रकारले हामी चाहिँ स्वर्गीय घरानाहरू चाहिँ एउटा परमेश्वरको मण्डलीको हरेक व्यक्तिहरू चाहिँ के हुनुपर्छ, एउटा स्वर्गीय घराना। हामी चाहिँ के जस्तो हुनु पर्यो, परिवार जस्तो हुनु पर्यो नि त है। मण्डली र परिवारमा कति फरक छ है। परिवार भन्नाले एकदमै एउटा के हुन्छ, नजिकको देख्छौँ। मण्डली भन्दाखेरि के हुन्छ, फेरि अलिकति बाहिरको देख्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरको मण्डली चाहिँ परिवार जस्तो भइसक्नु पर्ने, तर परिवार चाहिँ के जस्तो हुँदै जाँदैछ फेरि कसै ठाउँहरूमा मण्डली जस्तो भएर। यस कारणले गर्दाखेरि है स्वर्गीय घराना भन्छ बाइबलले है। परमेश्वरको मण्डली पक्का गरी के हुनुपर्छ, स्वर्गीय घराना, स्वर्गीय परमेश्वरको एउटा परिवार भन्छ नि त, यो परिवार हुनुपर्छ। यस कारणले गर्दा है यो कुराहरू जब हामीले यो कुराहरूलाई इन्कार गर्छौँ भनेदेखि है शैतानलाई यो कुरो गर्नको लागि है, जुन शैतानी कुराहरू भर्नको लागि कति पनि टाइम लाग्दैन। यस कारणले गर्दा है हननिया र सफिराको जीवनमा कति पनि टाइम लागेन है। उनीहरूले एउटा विश्वासी भनेर हामी थाहा पाउँछौँ है। पत्रुसले थाहा पाइहाल्यो, किनभने उनीहरूलाई के गरिसक्यो, उनीहरूको हृदयमा के गरिसक्यो, शैतानले अघि भरिसक्यो। यस कारणले गर्दा उनीहरूको विनाश पनि भयो है। अब हननिया र सफिराको त अब के हुनुपर्ने हो, एकदमै आदरको साथमा उनीहरूको दफन हुनुपर्ने हो नि त। तर के गर्यो भन्छ, जवानहरू अघि थियो है, उनीहरूलाई लगेर के भन्छ, गाड्यो भन्छ। अनादरको साथमा उनीहरूको के भयो, दफन भयो। यस कारणले गर्दाखेरि आउनुहोस् त फेरि पनि यो कुरालाई हामीले स्पष्ट हामी पढौँ। प्रेरित 5 अध्यायमा, 5 अध्यायको 3 पददेखि पढिदिनुहोस्, 5 पदसम्मै पढिदिनुहोस्, 3 देखि 5 पदसम्म। प्रेरित 5 अध्यायको 3 पददेखि 5 पदसम्म पढिदिनुहोस् कसैले स्पष्ट।
तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्नु र जमिनको दाममा केही हिस्सा आफ्नो लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो?
पत्रुसले भने, हे हननिया, बोल्न आफ्नो लागि भरिदियो। 4 पद।
त्यो रहन्जेल के त्यो तिम्रो आफ्नो थिएन र?
थिएन र?
अनि बिकेपछि पनि के त्यो तिम्रै आफ्नो अधिकारमा थिएन र?
थिएन र?
तिमीले आफ्नो हृदयमा किन यस्तो कुरा राख्यौ?
हृदय कुरा राख्यौँ,
तिमीले मानिससित होइन, तर परमेश्वरसित नै झुट बोलेको छौ।
मानिससित होइन, झुट बोलेका छौँ।
अनि यी कुराहरू सुनेर हननिया पछारियो र मर्यो।
सुनेर हननिया मर्यो,
अनि यी कुरा सुन्नेहरू सबैलाई ठुलो डर भयो।
सुन्नेहरू डर भयो भनेर भन्छ। 6 पद पनि पढिदिनुहोस्।
अनि जवान मानिसहरूले उठाएर उसलाई
उठाएर लपेट लापट
लपेट लापट पारेर बाहिर निकालेर उसलाई गाडिदिए।
पारेर गाडिदिए भनेर भन्छ है। अघिसम्म हननिया को थियो, परमेश्वरको व्यक्तिहरू थियो है। परमेश्वरको त्यहाँनिर के थियो, उनीहरू जनहरू थिए। तर जब शैतानले उसको हृदयमा भरिसकेपछि अब को कसको भयो, शैतानको भयो। यस कारणले गर्दा है हामीले हाम्रो हृदयहरूमा चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको कुराहरूलाई एकदमै बास गर्न दिनुपर्छ है। परमेश्वरको त्यहाँनिर के गर्नुपर्छ, त्यहाँनिर कुराहरूलाई हामीले प्रवेश गर्न दिनुपर्छ है। यहाँ भन्छ परमेश्वरको है वचन हाम्रो हृदयमा पसाइले भनेर भन्छ कति जग्गा है। परमेश्वरको वचन हाम्रो हृदयमा पस्न दिनुपर्छ। यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले नै के गर्छ, यहाँनिर सान्त्वना दिन्छ। मान्छे दुःखमा हुँदा है, सङ्कटमा हुँदा है, परमेश्वरको वचन भित्रबाट के गर्छ, सान्त्वना दिन्छ। यशैया 51 अध्यायको 12 पद अनुसार सान्त्वना दिने म नै हुँ भनेर भनेको छ। यस कारणले गर्दाखेरि है परमेश्वरको वचन जब हाम्रो हृदयमा चाहिँ भरिन्छ भनेदेखि है बाइबलले भन्छ अन्तिम दिनहरूमा यो के हुन्छ, वचन परमेश्वरले लानुहुन्छ। जतिले परमेश्वरको वचनलाई हृदयमा प्रवेश गराएको छ उनीहरूले मात्र के गर्न सक्छ, वचनलाई बोल्न सक्छ। वचनद्वारा के गर्न सक्छ, उसले परमेश्वरलाई प्रार्थना गर्न सक्छ। प्रभु तपाईँको वचनमा यस्तो लेखिएको छ, यो भन्नुभएको छ भनेर उनीहरूले प्रार्थना गर्न सक्छ है। तर जतिले वचनलाई आफ्नो हृदयमा प्रवेश गर्न दिएको छैन उनीहरूले के गर्छन्, वचनले खोज्छ। वचन हेऱ्यो परमेश्वर लगिसक्नु भएको हुन्छ है। बाइबल सादा हुन्छ है। फ्यामिली प्रेयर गर्दाखेरि पनि के हो, यस्तो हुन्छ होला सायद, बाइबल त हातमा हुँदैन, है, मोबाइलमा पनि हुँदैन। वचन जति सबै के हुन्छ, परमेश्वरले लानुहुन्छ, किनभने परमेश्वरको वचन संसारमा हुँदैन। यस कारणले गर्दाखेरि जतिले परमेश्वरको वचनलाई आफ्नो हृदयमा कोट गरेर राखेको छ, उनीहरूले यति अध्याय यति पद भनेर फ्यामिली बस्छन् होला है, हामीले अन्दाज लगाउँदा। तर जतिलाई परमेश्वरको वचन थाहा हुँदैन उनीहरू के गर्छ, अतोपतो हुँदैन है। प्रार्थना गर्दा कसरी गर्ने है, कसरी वचन कोट गर्ने, कहाँ कति के लेखेको छ है। प्रभु येशू ख्रीष्टले पनि के गर्नुभयो भन्छ, यस्तो लेखिएको छ, तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई परीक्षा नगर भनेको छ नि त। किनभने प्रभु येशू ख्रीष्टलाई पनि के थियो, वचन थाहा थियो है। यस कारणले गर्दा है मत्ती 4 अध्यायको 10 पदमा हेर्छौँ है, यस्तो लेखेको छ त्यहाँनिर, तिमीले यस्तो गर्नु त्यस्तो गर्नुपर्छ भन्दा के गरेको हो? प्रभु येशू ख्रीष्टको हातमा त बाइबल थिएन नि त, तर वचन के थियो प्रभु येशू ख्रीष्टको हृदयमा थियो। यसै कारण शैतानले के गर्ने कारण भयो, हराउने कारण। तिनैपल्ट शैतानले के गर्यो, परीक्षामा पार्यो। तर तिनैपल्ट के गर्यो परमेश्वरले, प्रभु येशू ख्रीष्टले पुरानो नियममा लेखेको वचनलाई के गर्यो, कोट गरेर के गर्यो, हकार्दाखेरि गयो। यस कारणले गर्दाखेरि परमेश्वरको वचन हाम्रो हृदयभित्र के हुनुपर्छ, भरिनुपर्छ, बास गरिनुपर्छ। यस कारणले गर्दाखेरि है हामीले कसैलाई सुसमाचार प्रचार गर्छौँ भनेदेखि है हाम्रोमा कोही बेला बाइबल नहोला है, तर हामीले वचनमा यस्तो लेखिएको छ है, यस्तो भनिएको छ भने हामीले कमसेकम बताउन त पाउँछौँ नि त है, यति अध्यायमा यति यस्तो लेखिएको छ भनेर। यस कारणले गर्दाखेरि हाम्रो हृदयहरूमा चाहिँ परमेश्वरको कुराले भरिनुपर्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले हामीले के गर्नुहुन्छ, परमेश्वरको तरिकामा के गर्नुहुन्छ, आफ्नै इच्छामा उहाँले चलाउनुहुन्छ। यस कारणले गर्दाखेरि है परमेश्वरले हामीलाई जुन हृदय माग्नुहुन्छ है, तिमीहरूको कुनै अङ्ग मलाई चाहिँदैन है, तर हृदय चाहिँ मलाई चाहिन्छ। किनभने यो हृदय चाहिँ एकदमै के छ, परमेश्वरलाई जरुरी छ। यो हृदयभित्र परमेश्वरले के गर्नुहुन्छ, मासुको हृदय बनाइदिन्छु म, त्योभित्र आत्मा पनि हालिदिन्छु है। तिमीलाई भवन बनाउनको लागि, आत्मिक घर बनाउनको लागि बुद्धिको आत्मा पनि त्यहीभित्र हालिदिन्छु है। त्यहीभित्र म के गर्छु अब, त्यो हृदयलाई के गर्छु अब, धेरै कुराहरू स्वर्गीय कुराहरू अटाउन सकोस् भनेर के गर्छ, चौडा पार्नुहुन्छ परमेश्वरले है। पावल प्रेरितले पनि त्यही कुरा गरे नि त है। हे कोरिन्थीका मण्डलीहरू हो, तिमीहरूको हृदय साँघुरो छ है, तिमीहरूमा घरिघरि गडबडी आउँछ, तिमीहरू एकदम आत्मामा बढ्न सक्दैनौ। तर हामी चाहिँ के छ, हाम्रो हृदय फराकिलो छ। यही कुरा गरे। यस कारणले गर्दाखेरि है समय पनि टक्कै भएछ है। प्रभुले हामीलाई यी सबै कुराहरू जो परमेश्वरको वचनमा लेखिएको छ है, यो हृदयभित्र भन्ने कुराहरू धेरै बाइबलमा लेखिएको छ है, तर समयको है कारणले गर्दाखेरि यो कुरालाई हेरेको मात्रै हो। यस कारणले गर्दाखेरि प्रभुको वचनमा जब हामी पढ्दै जान्छौँ भनेदेखि यो हृदयभित्र कस्ता कस्ता कुराहरू परमेश्वरले हाल्नुहुन्छ है। जब परमेश्वरले एउटा यो हृदय परमेश्वरलाई हामीले जब दिन्छौँ है, पुरा रीतिले परमेश्वरलाई हामीले काम गर्न दिन्छौँ, त्यस पश्चात के हुन्छ, हाम्रो हृदयबाट के हुन्छ, हृदयभरिको धन्यवाद भन्ने शब्दहरू है, गीत पनि गाउँछौँ हामी है। यो हृदयबाट चाहिँ के कुरा निस्किन्छ, परमेश्वरलाई नै दिने कुराहरू निस्किन्छ। यस कारणले गर्दाखेरि प्रभुले हामीलाई है 23 अध्यायको 26 पद अनुसार है एउटा बाबु भएर एउटा छोरालाई जस्तो सम्बोधन गरिरहेको छ, हे छोरा मलाई तिम्रो हृदय देऊ है। यस कारणले गर्दा है बाबुले दिने थोक त धेरै कुरा हुन्छ, तर एउटै कुरा मात्रै माग्दैछ, मलाई चाहिँ तिम्रो हृदय मात्र देऊ। यस कारणले गर्दाखेरि आउनुहोस् त दोस्रो कोरिन्थीमा, त्यसपछि चाहिँ तिमीहरू छोराछोरी हुन्छौ भन्छ नि है। त्यसपछि चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायको 18 पद मात्र पढिदिनुहोस्।
म तिमीहरूका पिता हुनेछु।
पिता हुनेछु।
र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ।
छोराहरू हुनेछौ।
सर्वशक्तिमान प्रभु भन्नुहुन्छ।
प्रभु भन्नुहुन्छ। यस कारणले गर्दाखेरि है यदि परमेश्वर हाम्रो पिता है, जस्तै हामीले अघि पढ्यौँ है, हे पिता हे अब्बा भन्ने पुकार्ने आत्मा चाहिँ कसमा दिनुभएको छ अरे, हामीलाई दिनुभएको छ। यसै कारणले गर्दाखेरि पक्का हामी परमेश्वरको छोराछोरी हौँ भनेदेखि परमेश्वरले मागेको कुरा हामीले दिनुपर्छ र परमेश्वरले पनि दिने कुरा परमेश्वरले दिनुहुन्छ। यस कारणले गर्दाखेरि 23 अध्यायको 26 पद हामी पढेर बन्द गर्नेछौँ। आउनुहोस् सबैजना मिलेर पढौँ। 23 अध्यायको 26 पद सुरु गरौँ, पाउनुभयो होला। हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ अनि तिम्रो आँखाहरूले मेरो चालहरू हेरुन्।
है। प्रभुले हामीलाई यस वचन अनुसार सहायता गर्नुभयो।